नमस्कार दर्शकवृन्द, अनि स्वागत छ राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई। र यस च्यानलबाट हामी विभिन्न व्यक्तिहरू जस्तो कुनै पनि विधाका र कुनै किसिमका र कुनै अवस्थाका व्यक्तिहरूसँग भेट्ने कुराकानी गर्ने गर्दछौँ। यतिखेर फेरि म श्याम राई उपस्थित भएको छु। यहाँ एकजना हाम्रो बिरामीको साथमा, उहाँ बिरामी हुनुहुन्छ ईन्द्र कुमार राई र गाउँमा बोलाउने नाम हो रमेश भनेर उहाँलाई चिनिन्छन्। उहाँ हुनुहुन्छ खोटाङको हुनुहुन्छ। यसको बारेमा हामी जति पनि देश विदेशमा रहनुहुने हाम्रो दर्शक महानुभावहरू र जति पनि हाम्रो आवाज परिवर्तन समाजबाट यसको विषयमा केही सहयोगको निम्ति अपिल गरिएको थियो, जसमा मनका धनी व्यक्तिहरूले यसरीकन सहयोग पठाउनु भएको छ, जुन रकम आज हामी हस्तान्तरणको क्रममा छौँ।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
हाम्रो आवाज परिवर्तन समाजका संस्थापक अनि एडमिन मनिषा राईजी हुनुहुन्छ। यसबारेमा केही कुरा राखिदिनुहोस् न। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद श्याम राईज्यू। राम्रा नराम्रा कुराका मिडियाकर्मी श्याम राईज्यू लगायत यहाँ सम्पूर्ण पाल्नुभएका हाम्रो किरण भाइ, किरण राई, हाम्रो राजकुमार राई, प्रदीप राई अनि बमप्रसाद राई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी सानो सहयोग रकम चाहिँ यहाँ रमेश राई, ईन्द्र कुमार राईलाई पैसा हस्तान्तरण गर्दैछौँ। किन देश विदेशबाट पैसा दाजुभाइ दिदीबहिनीहरूले सबैले सङ्कलन गरेर एक छाक कटाएर उहाँहरूले आफ्नो गाउँको दाजुभाइ भनेर चाहिँ उहाँहरूले यसरी सहयोग रकम पठाइरहनु भएको छ। उहाँको लागि अहिले अस्ति ट्रमा सेन्टरभन्दा आज धेरै सुधार पनि आएको देखेँ, धेरै खुसी लाग्यो। अस्ति 2 हप्ता अगाडि मैले देख्दा उहाँको होस पनि थिएन, आज एकदम राम्रो अवस्थामा भेटेँ मैले अनि धेरै धेरै खुसी पनि भएँ। अहिले हाम्रो आवाज परिवर्तन समाज संस्थाको एडमिन म मनिषा राई र हाम्रो आवाज परिवर्तन समाजबाट सम्पूर्ण आदरणीय अग्रज संस्थापक एडमिन साधारण सदस्य सम्पूर्णले हाम्रो लाइफ हेरिरहनु भएको छ। देश विदेशबाट सम्पूर्णले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले अलिकति तपाईँको नाम भनिदिनुहोस् न।
तपाईँको नाम भनिदिनुहोस्।
ईन्द्र कुमार राई।
तपाईँको छोराछोरी कतिजना छन्?
छोराछोरी मेरो 3 जना,
अनि बाबा मम्मी हुनुहुन्छ?
मम्मी एकजना मात्रै हुनुहुन्छ।
हजुर, देश विदेशबाट म जस्तै छोरी चेली, तपाईँ जस्तै माइतीहरूले, दाजुभाइले तपाईँको लागि पैसा सहयोग रकम पठाउनु भएको छ, उहाँहरूको लागि दुई शब्द भनिदिनुहोस् न, के भन्नुहुन्छ?
यो त म के पनि भन्न चाहन्न।
धन्यवाद भनिदिनुहोस् त।
धन्यवाद भनिदिनुहोस्।
खास गरी अब चाहिएको बेला पठायो भने धन्यवाद भनिदिन्छु,
हजुर
चाहिएको लागि पनि पठाएन भने स्वीकार गरेर है भनेर भनिदिन्छु।
हजुर, धेरै धेरै धन्यवाद ईन्द्र कुमार राईज्यू। अस्तिको भन्दा धेरै धेरै सुधार आउनुभएको छ, बोली पनि एकदम राम्रो भएको छ। अझै पनि छिट्टै हामी जस्तै तन्दुरुस्त देख्न पाऊँ, तन्दुरुस्त भएर हामीसँग भलाकुसारी गर्ने, हामी जस्तै समाजसेवी काम गर्ने अवस्थामा देख्न पाऊँ। त्यसको लागि हामी सबैले हाम्रो आवाज परिवर्तन समाजको होल टिम लगायत सम्पूर्ण देश विदेशमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू सबैले भगवान्सँग हामी प्रार्थना गर्दछौँ। र आज ईन्द्र कुमार राईज्यूको लागि देश विदेशबाट सहयोग रकम जो जसले पठाउनु भएको छ उहाँहरूले पनि धेरै धेरै धन्यवाद भन्दै को कसले पठाउनु भएको छ, के कति रकम कुन कुन ठाउँबाट पठाउनु भएको छ, उहाँको नामावली चाहिँ प्रसारण गरिदिनुको लागि हाम्रो किरण राईज्यूलाई म माइक हस्तान्तरण गर्दैछु। धन्यवाद।
हजुर, देश विदेश अनि सारा देशमा रहेका धनका धनीहरू धेरै होला, तर मनका धनी भने आज यसरी हामीले नाम भन्न सक्छौँ। गन्तीमा को को पर्नु भएको छ, तपाईँहरूको जुन यो दान, यो योगदानको निम्ति हामी आभारी छौँ। र यहाँ सहयोग गर्नुहुने हाम्रो व्यक्तिहरूको नामलाई एकपटक यहाँ हाम्रो साथीले भन्न जाँदै हुनुहुन्छ।
हस्, धन्यवाद। यस हाम्रा आवाज परिवर्तन समाजको नाम यस प्रकार छ, नावलीहरू सुन्नुहोला। मनिषा राई 1000 सोलुखुम्बु हाल काठमाडौँ। लक्ष्मी राई यस संस्थापक एडमिन 5000 खोटाङ हाल साउदी। पवित्र राई संस्थापक एडमिन 5000 खोटाङ हाल हङकङ। वृद्ध राज राई बिन्द्रराज राई संस्थापक एडमिन 3000 ओखलढुङ्गा हाल कतार। कुमारी राई संस्थापक एडमिन 8000 खोटाङ हाल साउदी। भीमकर्ण राई पीडित
भीमकर्ण राई पीडित नातेदार।
नातेदार सहयोगी 6390 खोटाङ हाल दुबई। मुगाधन राई पीडित नातेदार सहयोगी 8000 खोटाङ हाल कतार। विपिन राई पीडित नातेदार सहयोगी 5000 खोटाङ हाल दुबई। जितकुमार राई पीडित नातेदार सहयोगी 5000 खोटाङ हाल कतार। अशोक राई पीडित नातेदार सहयोगी 5000 खोटाङ हाल मलेसिया। हिरा राई पीडित नातेदार सहयोगी 38,515 खोटाङ हाल कुवेत। बलराम पीडित नातेदार सहयोग 11,500 खोटाङ हाल कतार। भीमकर्ण दर्जी पीडित नातेदार सहयोग 1500 खोटाङ सावा बेसी गाउँपालिका बेलिनी 9 हाल कतार। अन्जु राई पीडित नातेदार सहयोगी 3000 खोटाङ हाल कतार। प्रमिला राई पीडित नातेदार हाल कति 3000 खोटाङ हाल कतार। अधिराज राई पीडित नातेदार 2500 खोटाङ हाल कतार। र मैनाकला राई पीडित नातेदार सहयोगी 1000 गाईघाट उहाँ हाल नेपालबाटै। किरण राई पीडित नातेदार सहयोग 2000 रतनछा हाल काठमाडौँ। धनसरी राई पीडित नातेदार 5000 खोटाङ हाल नेपालमै हुनुहुन्छ होला उहाँ, जहाँ भए पनि तपाईँको नाम प्रसारण भइरहेको छ। अश्विन राई पीडित नातेदार सहयोगी 3000 खोटाङ हाल दुबई। धन्यवाद।
जम्मा
जम्मा रकम 1,42,405 रुपियाँ चाहिँ उहाँलाई हाम्रो मनिषा एडमिन मनिषा दिदीले हस्तान्तरण गर्दै हुनुहुन्छ। 1,42,405 रुपियाँ।
त्यसो भए चारैजनाको हातमा दिएँ ल, तपाईँहरू पनि आउनुहोस्। इन्द्र पैसा समाउनुहोस् ल।
हजुर, हजुरहरूले हेरिराख्नु भएको छ यहाँ 1,42,405 रुपियाँ कलेक्सन भएको छ, जुन पैसा यहाँ हस्तान्तरण गरिरहेका छन् हाम्रो मनिषा राईज्यू को हातबाट र उहाँका आफन्तजन र उहाँका शुभचिन्तकहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँले यहाँ पैसा दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ।
लागि उपचार गरेर हामीले कामना तपाईँले हामी आउँदै गर्छौँ है।
र जहाँ जहाँबाट तपाईँले साँच्चै सहयोग गर्नुभएको छ, खुसी लाग्छ। साँच्चै हामी नेपाली जहाँ रहे पनि आज यसरीकन सरसहयोग गरेर एकतामा, प्रेममा, दुःख अभावमा यसरी साथ दिँदै हातीमालो गर्दै हामी बाँचिरहेका छौँ। त्यसैले खुसी लाग्छ। र जसले सहयोग गर्नुभएको छ तपाईँलाई पनि राम्रो नराम्रो कुरा च्यानलबाट पनि लाखौँ लाख धन्यवाद दिँदछौँ। र अहिले अब हामीसँग हुनुहुन्छ यहाँ, हजुरको नाम के हो?
राजकुमार राई।
राजकुमार राईज्यू। उहाँ धेरै यस विषयमा खटिराख्नु भएको छ र उहाँसँग छोटो यस विषयमा के कस्तो छ हाम्रो बिरामीको अवस्था कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
र अहिले हाम्रो बिरामीको उपचार के कस्तो कसरी चलिरहेका छन् अलिकति सर्टकटमा भनिदिनुहोस् न।
आजभन्दा एक महिना अगाडि उहाँ जसरी बिरामी भएर काठमाडौँ आउनुभएको थियो, 10 दिन पश्चात असोज 22 गतेसम्म हामीले मेडिकेयर हस्पिटलमा राख्दाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने धेरै नै फरक छ। 90% उहाँ राम्रो हुनुभएको अवस्था छ। त्यतिखेर हामीलाई हस्पिटलले तपाईँको बिरामी जिरोमा झऱ्यो, अब यहाँबाट हामी केही पनि गर्न सक्दैनौँ भन्ने अवस्थामा अहिले तपाईँहरूकै आवाज परिवर्तन समाजको तर्फबाट तपाईँहरूले यसरी सहयोग हस्तान्तरण गर्ने अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरूले देखिसक्नुभयो हाम्रो बिरामी दोहोरो कुरा बोलिरहनु भएको अवस्था। त्यो समय र अहिलेको समयमा हेर्दाखेरि चाहिँ हाम्रो बिरामी अब धेरै लामो समयसम्म हामीले यसरी राख्नुपर्ने अवस्था छैन। पक्कै पनि अब बेसी भनेको 1-1.5 महिनासम्म हामीले उहाँलाई यसरी निगरानी राम्रो तरिकाले राख्यौँ भने उहाँ पक्कै पनि हिन्डुल गर्न र आफै खाना खान सक्ने अवस्था हुनुहुन्छ भन्ने म विश्वस्त छु।
र अहिलेसम्म कति ठाउँ हस्पिटलमा उहाँलाई उपचार गरियो अथवा गर्नुभयो?
सुरुमा त उहाँलाई कार्तिक असोज 12 गते लड्नु भएको, 13 गते हेलिकप्टर मार्फत चाहिँ उहाँलाई काठमाडौँ मेडिकेयर हस्पिटलमा लगियो सुरुमा। 13 गतेदेखि हामीले 22 गते बेलुका 23 गते बिहान 12 बजेसम्म हामीले मेडिकेयर हस्पिटल काठमाडौँ चाबेलमा हामीले राख्यौँ। 23 गते हामीले 12 बजे ट्रमा सेन्टरमा हामीले लग्यौँ। ट्रमा सेन्टरबाट हामीलाई 31 गतेसम्म हाम्रो आइसियुमा उहाँको उपचार भयो। त्यस पछाडि हामीलाई उहाँलाई वार्डमा सारियो। वार्डमा हामीलाई 7 गतेसम्म राखियो र 8 गते हामीले बनेपा सागामा ल्यायौँ उहाँलाई।
र अहिलेको उपचार क्रममा तपाईँलाई सन्तोषजनक भइरहेको छ होला नि?
एकदम म खुसी छु, किनभने म आफ्नो व्यक्तिगत खर्चमा म आफ्नो काम छोडी छोडी पनि उहाँलाई बचाउनुपर्छ। आज तपाईँहरू धेरै सारा नेपालीहरू लागिरहनु भएको छ, आफ्नो घाँस कटाएर उहाँको निम्ति बचाउनुपर्छ भनेर लागि पर्नु भएको हुनाले म पनि उहाँलाई केही गर्न सहयोग गर्न सक्छु कि भनेर आजको दिनसम्म अहोरात्र खटिरहेको छु। त्यसैले उहाँ आज यो अवस्थामा बनाउनु नै एकदम खुसी छु। यसमा म मात्रै नभएर अहिले यहाँ हाम्रा दुईजना उहाँको नजिकको साथीहरू पनि हुनुहुन्छ, आफन्तहरू पनि हुनुहुन्छ। साथमा छुट्टै नहुने नाम यहाँ सीताराम राई हुनुहुन्छ। उहाँले 15-22 दिन जति उहाँको रेखदेख गर्नुभयो। साथमा उहाँको आफ्नै भेना हुनुहुन्थ्यो मिलन राई, उहाँ पनि छुट्नै नहुने एउटा नाम हो। साथै अप्रत्यक्ष रूपमा थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै हातहरू हुनुहुन्छ। उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई पनि जानकारीको लागि। र यहाँ हुनुहुन्छ हाम्रो बिरामीलाई विशेष गरी यहाँ साथ दिएर रेखदेखमा हुनुहुन्छ। हजुर, दिनरात यहाँ साथमा भएर उहाँको रेखदेख गरिराख्नु भएको छ। के कस्तो छ बिरामीको अवस्था? तपाईँ नै हुनुहुन्छ यहाँ रात दिन, हामी एकछिन देख्यौँ होइन, केही भनिदिनुहोस् न।
अहिलेलाई त राम्रै नै छ। पहिले अब म त पछि आएको होइन, अहिले
तपाईँ बिरामीको को पर्नुहुन्छ?
म बिरामीको काका हो।
काका। अच्छा, अनि अहिले हाम्रो बिरामी धेरै राम्रो हुनुभएको छैन?
अहिले त धेरै राम्रो भइरहन्छ नि।
ल, खुसी लाग्यो। अनि यता पनि पहिला म ट्रमामा जाँदा पनि हाम्रो भेट भएको थियो, त्यहाँदेखि तपाईँ खटिराख्नु भएको छ। स्वागत छ तपाईँलाई।
अन्त धन्यवाद।
कस्तो छ हाम्रो बिरामीको अवस्था त्यो बेला र अहिलेको बेलामा?
हजुर, जस त्यो बेला र यो बेला हेर्दा त अहिले त होइन अति नै देश खुसी छ नि अहिलेको यो समयमा भनेको। अब साँच्चै त्यति बेला चाहिँ हामीले पनि अब उहाँले भन्नुभयो, राजकुमार भान्जाले पनि, डक्टरले पनि अब हुँदैन होइन, अब 0%मा झरिसकेको हो भन्ने, त्यस्तो हुँदा हामीलाई पनि कस्तो फिलिङ भएको थियो कि साँच्ची नै अब हुँदैन नि हो त भन्ने त्यस्तो भएको थियो। तर त्यसपछि अब हामीले त्योबाट पार गरेर अब यो अवस्थामा आइपुग्दा चाहिँ अब साँच्चै नै हामी पनि धेरै खुसी छौँ होइन, किनकि अब साँच्चै नै अब अहिलेसम्म हिँडडुल गर्न सक्ने नभए तापनि थोरै बोल्न सक्ने भएको छ, थोरै खान सक्ने अवस्थामा भएको छ। त्यो अवस्थामा आउँदाखेरि साँच्चै नै धेरै खुसी छु।
हजुर, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो समाजसेवी, एकदमै उहाँ लागि परेर सबै पैसाहरू कलेक्ट गर्न सबैको जसले पठाउनु भएको थियो त्यो सबै जम्मा गरेर यहाँसम्म आएर उहाँले एकदमै समाजसेवा गरिराख्नु भएको छ। उहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँको अलिकति परिचय भनिदिनुहोस् न,
मेरो चाहिँ किरण राई हो, हाल रतनछा मेरो खोटाङ गाउँ साकेला गाउँपालिका रतनछा वडा नम्बर 2, हाल बसाइ मेरो काठमाडौँ।
केमा व्यस्त हुनुहुन्छ
म सामान्य त्यस्तै व्यवसायतिरै होला भन्नु पर्ला सर। अहिले
र तपाईँले व्यवसायको बावजुद पनि यसरी यो समाजसेवामा यसरी कलेक्ट भएको हाम्रो बिरामीको निम्ति पैसाहरू जम्मा गर्नुभएको छ। एकजनाले पठाएको पैसा होइन, नाम अघि नै भनिसक्नुभयो, धेरैजनाले पठाउनु भयो। कसरी समय दिएर खटिराख्नु भएको छ त?
मैले धेरै समय त दिन सकेको छैन, साथमा अब मेरो कुनै बेला फुर्सदको टाइममा त्यो 1 घन्टाको टाइममा चाहिँ अब आधी घन्टाको टाइममा चाहिँ मैले कलेक्सन गरेको हो। र म पनि अलिकति व्यावसायिकको रूपमा अलिकति बिजी भएको कारणले गर्दा धेरै टाइम दिन सकेको छैन र प्रतिनिधि भएको कारणले एउटा काम जो सक्सेस भयो आज, धेरै खुसी लागेको छ। तपाईँहरूलाई सबै अब यहाँ हुनुहुन्छ जो जो जहाँ जहाँबाट हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एडमिन मनिषा दिदी हुनुहुन्छ, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यसै भन्दै मेरो दुई वचन यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। र तपाईँ यहाँसम्म आउनुभयो, यो जाडो पनि छ, यस्तो ठाउँमा आइपुग्नु भएको छ। हामी अहिले साँगामा छौँ। तपाईँलाई मनमा कुनै गुनासो त छैन नि?
छैन सर, एकदम म खुसी छु
भित्र हेर्दैदेखि नै कि कसैले तपाईँलाई त्यहाँ जा पैसा पुऱ्याइदियो भनेर कर्म आउनु भएको हो कि?
हृदयदेखि नै। होइन होइन, त्यस्तो छैन सर, एकदम म खुसी छु।
समाजसेवा खास कर्म गरिँदैन नि, होइन र?
गरिँदैन, एकदम खुसी मनले, सफा मनले भोलि गएर हामीलाई पनि यस्तो समस्याहरू आउन सक्छ, त्यसको लागि त्यही सोचेर जे होस् मलाई पनि पर्ला, भोलि मलाई पनि यस्तो समस्या आउला भन्ने त्यही आधारले मैले पनि समाजसेवी गरेको हो सर।
एकदम खुसी मनले। एकदम राम्रो काम छ। तपाईँको यो कामको प्रतिफल चाहिँ मान्छेबाट आश गर्नु हुँदैन, मान्छेमा आश गर्नु धोका हुन सक्छ। त्यसैले यो तपाईँको जुन अब एउटा सामाजिक एउटा कार्यमा अथवा समाजसेवामा खटिराख्नु भएको छ, यसको इनाम चाहिँ मान्छेले दिँदैनन्, तर ईश्वरले अप्रत्यक्ष रूपले दिनुहुनेछ। तपाईँ मनमा खुसी भएर यसरी नै लागिरहनुहोस् भन्ने हामी चाहन्छौँ र कामना गर्दछौँ। धन्यवाद तपाईँको लागि। र अहिले यहाँ हामीसँग हुनुहुन्छ, अलिकति आउनुहोस् न यता। हाम्रो आवाज परिवर्तन समाजका संस्थापक अनि एडमिन मनिषा राईज्यूले पनि यहाँसम्म आइकन यसरीकन यो पैसा हस्तान्तरण गर्नुभयो। यसबारेमा के कसरी अब यो कार्यक्रम अब कसरी भयो र कसरी चलाउनु भयो, यसबारेमा एक दुई शब्द भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद श्याम राईज्यू। यो पैसा सहयोग रकम उठाउनको लागि चाहिँ मैले साउदीमा हुनुहुन्छ हाम्रो सल्लाहकार कुमारी राईज्यू, उहाँ पनि खोटाङकै हुनुहुन्छ हाम्रो कुमारी दिदी। उहाँले चाहिँ अनि हामी पैसा यसरी यसरी उठाउने उहाँको लागि पहिला पनि भन्नुभएको थियो मलाई, अस्ति पनि हामी लाइफ दियौँ उहाँको लागि। त्यस पछाडि चाहिँ पैसा सबै कलेक्सन भयो। हाम्रो किरण राईज्यूले नै सबै पैसा चाहिँ कलेक्सन गरेर आज यहाँसम्म आएर यति दुःख निस्वार्थ भावनाले एउटा सहयोग गर्नुभएको छ। उहाँले पनि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आवाज परिवर्तन समाजमा रहनुहुने र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रो ईन्द्र कुमार राईज्यूलाई र मेरो मन मुटुदेखि लिएर सबैले धन्यवाद दिन चाहन्छु। र धेरै खुसी पनि लागेको छ, किनकि ईन्द्र कुमार राईज्यूको आज 2 हप्ता अगाडि देख्दा र आज देख्दा एकदम मलाई खुसी लागेको छ। आज अझै पनि उहाँलाई सुस्वास्थ्य लाभको कामना हाम्रो होल टिमबाट भन्न चाहन्छु। र हाम्रो म केही कुरा सोध्न चाहन्छु हाम्रो राजकुमार सरलाई, ट्रमा सेन्टरको बारे केही भनिदिनुहोस् न।
हस्, धन्यवाद मनिषाजी। ट्रमा सेन्टरको विषयमा चाहिँ मलाई केही शब्दहरू बोल्न मन लागिरहेको छ। आज हामी तमाम नेपालीहरूमाझ एउटा सरकारी निकायमा जाँदाखेरि हामीले धेरै झन्झटहरू र हाम्रो समयमै कामहरू नभएको अवस्थामा सरकारी कार्यालय भन्ने बित्तिकै अलिकति हामी अर्कै दृष्टिले सोच्छौँ। तर यो ट्रमा सेन्टरको विषयमा चाहिँ जसरी म गएँ उहाँहरूलाई, आज हाम्रो बिरामी यत्तिको दुई शब्द बोल्नको निम्ति, दुई शब्द बोल्न र यसरी खाना खुवाउनको सम्म बनाउनको ठुलो हात र हैसियत भनेको चाहिँ ट्रमा सेन्टरलाई जान्छ। किनभने आज हामी तमाम नेपालीहरूलाई हामी सरकारी हस्पिटल भन्ने बित्तिकै नाक खुम्च्याउने प्रविधि हामी कहाँ अझै पनि छ। हामीले सुरुमै मेडिकेयर हस्पिटलमा लग्यौँ। मेडिकेयर हस्पिटलमा अघि पनि मैले भने कि हाम्रो बिरामी जिरो लेभलमा भयो, अब हामी सक्दैनौँ भन्ने खालको एउटा आशा उहाँहरूबाट आइसके पछाडि हामीले ट्रमा सेन्टरमा लगेर हाम्रो बिरामीलाई यत्तिको बनाउनु सबैभन्दा ठुलो कुरा। र जो कोही हामी नेपालीहरूलाई आज ट्रमा सेन्टरको विषयमा थाहा छैन र ट्रमा सेन्टरको विषयमा थाहा भए तापनि त्यहाँ पाउने सेवा सुविधा के रहेछ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले म आज यहाँहरूको माझ हाम्रो आवाज परिवर्तन समाजको लाइभ भिडियोमा के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुभएका तमाम नेपालीहरूलाई जो कोही हामी बिरामी हुन्छौँ र हामीसँग आर्थिक अभावको कारणले गर्दा छटपटिरहनुभएका हाम्रा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई भोलि रमेश राई जस्ता बिरामीहरूको निम्ति तपाईँहरू ट्रमा सेन्टरलाई सम्झिनुहोस्। त्यहाँ पाउने सेवा सुविधा आज हाम्रो रमेश राई जस्तो तपाईँहरूले पाउनुहुनेछ। र रमेश राईको निम्ति म थोरै एक मिनट तपाईँहरूलाई के समय लिन चाहन्छु भने आज हाम्रो आवाज परिवर्तन समाजले जसरी सहयोग गर्नुभयो त्यसरी नै रमेश राईको निम्ति देश विदेशमा हुने तमाम अरू साथीहरूले म राजकुमार राईको मेरो खाता नम्बर 00500274 CP prime commercial bank र आयामी मार्फत आजसम्म मलाई 3,02,893 रुपियाँ सङ्कलन भइसकेको छ। यो कार्तिक 14 गतेसम्म। त्योभन्दा पछाडिको रकम मैले आफ्नो व्यस्तताको कारण मैले सङ्कलन गर्न सकिरहेको छैन। र म आज तपाईँहरूको सामु एउटा हरियो डायरी लिएर किन उपस्थित पनि भएको छु भने रमेश राईसम्म आइपुग्दा मैले पनि दुई चारवटा समाजसेवाको कामहरू गरेको छु। यसरी नै रकम सङ्कलन गरेर उहाँहरूको यसरी नै बिरामीकै हातमा मैले सङ्कलन गर्दाखेरि चुस्त दुरुस्त उहाँको योभन्दा अगाडिको मैले पाइनँ। म आजै यसरी अहोरात्र खटिनुको कारण चाहिँ रमेश राईको नाममा जसले देश तथा विदेशमा हुनुहुने तमाम नेपालीहरूले एक गाँस कटाएर 150,000 2,000 सहयोग गर्नुभएको छ। एक रुपियाँ पनि तलमाथि हुन दिन्न, यो मेरो प्रतिबद्धता भयो। अर्को कुरा, हामीले जे जति उठाएका छौँ, जे जति हाम्रो हातमा परेको छ, हामी रमेश राईको उपचार पश्चात यदि हामीसँग पैसा बाँकी रहेछ भने हामी के गर्छौँ भनेर सम्पूर्ण तपाईँहरूसँग सल्लाह लिनेछौँ। र यदि नपुगेको खण्डमा फेरि पनि 2-4 रुपियाँ हामी तपाईँहरूलाई हात फैलाउनु पर्ने अवस्था छ। र आज हामी यहाँ 3 जना उपस्थित छौँ। योभन्दा अरू छुटाउनै नहुने नाम एउटा उमेश अविरल पनि हो। उमेश खड्का जो खिदिमाकै हुनुहुन्छ, उहाँले पनि अहोरात्र उहाँलाई खट्नुभयो। मेरो विष्णु बहिनी, उहाँलाई मैले सम्झिरहेको छु, उसले पनि थुप्रै उहाँको निम्ति रात दिन रात खट्नुभयो। उहाँको हस्बेन्ड मेरो ज्वाइँ साहबले पनि खट्नु भएको छ। र जसरी हाम्रो यहाँ प्रदीप राई, उहाँ सुरुदेखि नै हुनुहुन्छ, हाम्रो बाजे भर्खरै आउनुभयो। रमेश राईलाई जसले आज यी 22 जना सहयोगी मनहरू, जसले 22 जना मध्ये अरू थुप्रै उहाँको पछाडि हुनुहुन्छ होला, 1,42,405 सहयोग गर्नुभयो। मेरो हृदयदेखि उहाँहरूलाई हार्दिक धन्यवाद। र जसरी हाम्रो रमेश राईको निम्ति आज हाम्रो आवाज परिवर्तन समाज यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो, धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो श्यामजी र हाम्रो मनिषा म्याडमलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।
हजुर, अब हामी अन्तमा छौँ र मेरो हातमा
उहाँको श्रीमतीको लागि पनि अलिकति सहयोग।
ल, र अहिले मसँग यहाँ हाम्रो धनकुमार राईजी हुनुहुन्छ मलेसियाबाट। उहाँको जन्म खोटाङ र उहाँको स्थायी अहिले ठेगाना भनेको झापा बिर्तामोड शनिश्चरे। र उहाँले पनि केही योभन्दा 15-16 दिन अगाडि मैले ट्रमामा उहाँलाई अलिकति भेट्ने मौका पाएको थिएँ। त्यतिखेर मैले सानो एउटा फोटो खिचेर राम्रो नराम्रो कुरा पेजबाट अलिकति सेयर गरेको थिएँ, जसमा उहाँले यो फोटोलाई न्युजलाई देखेर उहाँले पनि फेरि मलाई कल गरेर 3000 नेपाली रुपैयाँ उहाँले यहाँ पठाइदिनु भएको छ मेरो नाममा। यो पनि म उहाँलाई हस्तान्तरण गर्दैछु र यो भिडियो हेर्नुहुन्छ पक्कै पनि मलाई विश्वास छ र जतिले पठाउनु भएको छ नाम उहाँले भनिसक्नु भएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै यो 3000 पैसा चाहिँ म हाम्रो बिरामीको हातमा दिन चाहन्छु, दिँदैछु। ल हाम्रो दाजुले लिनुहोस् ल, यो मलेसियाबाट हाम्रो
मलेसियाबाट आएको है, खटाङकै भाइले पठाउनु भएको।
खोटाङकोले धनकुमारीले पठाउनु भएको।
हजुर,
ल, अनि अहिले कस्तो हुनुहुन्छ?
हुन्छ
अलिक ठिक हुनुभएको छ?
हजुर,
ल ल, जाति भएर सबैलाई धन्यवाद भन्नुपर्छ है।
हस्
अलिक मजाले बोल्नुहोस् न,
हजुर,
अलिक ठुलो स्वरले बोल्नुहोस् न।
ठुलो स्वरले बोल्नु न।
हुन्छ हजुर। हजुर नाप्पेले भन्दा पनि
हजुर, के भन्नुभयो?
कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
हजुर
ल हजुर, सबैलाई धन्यवाद भन्नुभएको छ र अहिले यहाँसम्म बोल्ने हुनुभएको छ र विश्वास छ हामीलाई, आशा छ र कुनै समय छिट्टै जाति भएर उहाँले फेरि सम्पूर्णलाई धन्यवाद दिनु नै हुनेछ भन्ने आशा लिएको छु। र अलिकति उहाँको मिसेसको बारेमा एक शब्द उहाँ हाम्रो मनिषाज्यूलाई यस विषयमा कुरा गर्न चाहन्छु, कुरा गर्नुहोला।
हजुर, धेरै धेरै धन्यवाद श्याम राईज्यू। हाम्रो ईन्द्र कुमार राई अहिले 32 वर्षको हुनुहुन्छ। उहाँ पनि रुखबाट लडेर यस्तो अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, अहिले देश विदेशबाट हाम्रो लाइभ तपाईँहरूले हेरिरहनु भएको छ। म के भन्छु भने उहाँको 3जना छोराछोरी हुनुहुन्छ, ससाना 3जना बच्चा। कमाएर ल्याउने श्रीमान पनि यस्तो हालतमा हुनुहुन्छ भने खेती किसान गरेर बालबच्चा पढाउने हुर्काउने एउटा आमा पनि ब्रेन ट्युमर लागेर चाहिँ बिरामी हुनुहुन्छ। उहाँको लागि पनि टिना राई, उहाँको श्रीमतीको नाम टिना राई, अहिले खोटाङमै हुनुहुन्छ 3जना बच्चासँग। उहाँको लागि पनि हाम्रो आवाज परिवर्तन समाजको लाइफबाटै म केही सहयोग रकम पनि अपेक्षा राख्दछु, सहयोगको लागि पनि अपेक्षा राख्दछु। यसको लागि तपाईँहरूले पनि हेरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला प्लिज। र हाम्रा राम्रा नराम्रा कुराका मिडियाकर्मी हाम्रो श्याम राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो किरण राईज्यू पनि अब त्यत्रो टाढोबाट आफ्नो व्यस्तता भए पनि एउटा निस्वार्थ भावनाले यहाँसम्म साँगासम्म आएर आफ्नो सहयोग यहाँ हस्तान्तरण गरिदिनु भयो, उहाँले पनि सहयोग गर्नुभयो। त्यहाँदेखि उहाँले पनि मेरो मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हाम्रो राजकुमार सर त झन् दिनरात खटिरहनु भएको छ, उहाँ प्रदीप राई हुनुहुन्छ, उहाँ पनि दिनरात खटिरहनु भएको छ। तपाईँ हामी भनेको त एक दिन आएर उहाँहरूलाई यसो सान्त्वना दिने हो, उहाँहरू त दिनरात खटिरहनु भएको छ। उहाँको लागि पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको श्रीमतीको लागि पनि केही सहयोगको अपेक्षा राख्दै आजको हाम्रो कार्यक्रम यहीँ बन्द गर्दै हामी सबैबाट बिदा हुन चाहन्छौँ। नमस्कार सम्पूर्णमा।
हजुर दर्शकवृन्द, तपाईँलाई अहिलेसम्म हेरिसक्नुभयो, जसले सहयोग गर्नुभएको छ सम्पूर्णलाई हामी हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। राम्रो नराम्रो कुरा च्यानलका टिमबाट अनि जति पनि यहाँसम्म आउनुहुने हाम्रो सम्पूर्ण मित्रहरूलाई र जसले देश विदेशबाट सहयोग गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि अर्को पटक अरू नै व्यक्ति अरू नै अवस्था परिस्थितिका व्यक्तिहरूसँग उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।